गाईघरबाट पठाइदिनु भएको यहाँ नानीहरूले आँप। यो चाहिँ आफ्नै बारीको आँप, अर्ग्यानिक आँप। यहाँबाट चाहिँ यहाँनिर खनाउनु पर्ला नाङ्लोमा, किनभने यो सबै पाक्नु लागिसकेको छ। यो चाहिँ लतक्कै पनि भइसकेको छ, गिलो पनि भइसकेको छ। यहाँनिर खनाउनु पर्ला। पानी पनि पर्दैछ, सिमसिमे पानी पर्दैछ। आज चाहिँ शीतल भएर चाहिँ पानी परेर। यहाँनिर आँप पनि यहाँनिर आज ल्याइदिनु भएको, यहाँ खनाइहाल्नु पर्ला। यो कुनै कुनै चाहिँ यो कडाइ छ, यो चाहिँ अलिक पाक्नु लाग्छ होला टाइम। कुनै कुनै त मजाले पाकिसकेको छ। यहाँनिर वल्लो घर पल्लो घर दिनुपर्छ, बाँड्नुपर्छ। यो त यस्तो किचेछ बिचरा, यस्तो पनि भइसकेको छ। यो चाहिँ फ्याँक्नुपर्छ। सबैतिर बाँडीचुँडी खानुपर्छ कि, अनि मात्रै मिठो हुन्छ कि। यो सिजनको फलफुलहरू बारीको होइन, यसरी टिपेर पठाइदिनुहुन्छ। हाम्रो नानीहरूलाई धेरै धेरै धन्यवाद आँप पठाइदिनु भएकोमा। अनि अब यहाँ चाहिँ वल्लो घर पल्लो घर पर फुपूहरू सबैलाई बाँडेर बाँडीचुँडी खानुपर्छ। बाँडीचुँडी खायो भने मिठो पनि हुन्छ कि है। यो आजको हाम्रो बिहानको खाना। अब यहाँनिर खाइरिकन एकछिन पर जानुपर्ने छ फुपूहरूकोमा आँप पुऱ्याउनु, फुपू र जर्ना भाइलाई आँप पुऱ्याउनु। भरे राजीव भाउजू पनि आउनुहुन्छ, राजीव भाउजूलाई पनि दिनुपर्ने छ। अझै छ चार पाँच घर आँप, मधेसबाट ल्याएको आँप। अलिअलि भए पनि बाँडीचुँडी खानुपर्छ, मिठो हुन्छ नि त है। त्यही भएर म यति खाएपछि चाहिँ म जाँदैछु आँप पुऱ्याउनु फुपूहरूको घरमा। अब पाकिसक्यो, हाम्रो खाना पनि पाक्यो। यहाँ छ कुकीको, कुकीको पनि यहाँनिर पाकिसकेको छ। अब चाहिँ खाना खाने, त्यसपछि यसो अलिअलि भए पनि सिजनको फलफुल चाहिँ बाँडेर खानुपर्छ। अब पाक्यो हाम्रो खाना। ल, मेरो खाना अब यहाँनिर खानुको लागि यहाँनिर रेडी भइसकेको छ। हाम्रो कुकीले चाहिँ खाइसकेर पनि पुच्छर हल्लाउँदै आउँदैछ है कुकी, हो। अब चाहिँ मेरो खाना रेडी भयो। अब चाहिँ खाइरिकन चाहिँ घरको कामहरू सकेरिकन भाँडा माझेर जानुपर्नेछ। अब चाहिँ मैले सुरु गरेँ मेरो बिहानको खाना। खा ल कुकी, ल कुकी, तिमी त खाइसक्यौ त मामाम, होइन? अब म खान्छु ल। तिम्रो खाना अर्कै हुन्छ, हाम्रो खाना अर्कै हुन्छ है कुकी। ल, खाए ल। हाम्रो खाना पिरो हुन्छ कुकी, तिम्रो खाना उसिनेको मासुसँग हुन्छ, होइन कुकु? हो कि होइन कुकु? मामाम खाइसक्यो सबै कुकु? मामाम खाइसक्यो सबै? के खाएको छैन? खायो होला। हाम्रो त पिरो छ नि त ल कुकी, पिरो छ नि त ल। कस्तो मिठो लाग्छ यो कागती है। भातसित पनि खान्छु धेरै नै, मीसँग पनि खान्छु। अरू बेला त होइन, त्यही भातसित अनि मीसँग। अमिलो कुकी, जुसी अनि अमिलो खाएको।
यति खाइसकेपछि भाँडाहरू माझ्ने, किचनहरू सफा गर्ने, अनि एकछिन फुपूकोमा जाने, आँप पुऱ्याउनु। यहाँ छ गाईघरको कोसेली रेडी। अब चाहिँ म जाने। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै अहिले चाहिँ म एकछिन फुपूहरूकोतिर जान लागेको। खानाहरू खाइरिकन किचनको कामहरू पनि सबै सकिसकेँ, भ्याइसकेँ। घाम पनि अहिले त मजाले लागिरहेको छ। अब चाहिँ म जाने फुपूहरूको घरतिर एकछिन। परेवाले आम्मामा काटेर बच्चा पनि काटिरहेको छ। यो ब्ल्याक कफी यो म खाँदैछु।
डबल ब्ल्याक डबल।
ब्ल्याक कफी यहाँनिर सकुने बनाएको। यहाँ फर्सीको मुन्टाहरू पनि केलाएर रेडी रहेछ। फर्सीको मुन्टा के हो यो चाहिँ? चोइसम,
दिएकै छ।
त्यो अहिले ल्याइदिएको मैले, त्यही केलाउँदै बसेको।
चोइसम यो फर्सीको मुन्टा चाहिँ यो चोइसम होइन छ कहाँनिर
तपाईँ नि अलिकति लानु है। कहाँ ल्याउनु?
पकाएर खाएको कि भर्खर त्यहाँबाट छ भन्दैछ, भुँडीमा चाहिँ गयो होला।
हजुर।
मैले भर्खर खाएको कि फर्सीको मुन्टा, त्यही भएर नि छ भन्दो रहेछ कि मैले चाहिँ है। ए पर्दैन, म त भर्खर खाना खाएर आएको, फुपू चाहिँ खानु।
खानु खानु एउटा।
म त खानै नखाए पनि यसो बिस्कुटहरू सितिमिति खान्न।
लु लु खाऊँ न त, मिठो चिया ब्ल्याक टी।
ऊ दादा फेरि अघि नै खाएको।
यो या ऊ एका लाएको सबै दिदी धुने मात्रै है।
ए ल ल ल लु लु धन्यवाद।
लु लु खाऊँ
फ्रेस फ्रेस।
बाँडेको।
मैले।
आदि मात्रै, आदि मात्रै, आदि यता खानु।
यो आज ए कति हुन्छ र त ऊ आधा तपाईँ ऊ गमलामा टिपिल्याउने त हो, ऊ तल
मैले लगेको, मैले लगेको।
ए हो लु फुपू चियर्स फुपू है त।
मुनि छ। लु
मलाई चाहिँ कति धेरै ल्याइदिएको नि।
लु सकुन खाएन, लु फुपू खाएन।
लु ल, हुन्छ हुन्छ। होइन, दिदीलाई अलिक कम भनेर।
तिमी पनि खाऊ न, आधी आधी खाऊ।
अँ, म अर्कै खान्छु अहिले एकछिन।
होइन सबै लानु सब्जी?
यो तपाईँलाई यति खानु न भातको सातो।
आमामा
मैले लगेको छु।
खान्छु नि सब्जी त मजाले मनपर्छ नि सब्जी, काँक्राहरू त यताउति त खाइहाल्छु नि। अनि खै त आफूलाई चाहिँ नराखी नराखी मलाई नि।
होइन, ऊ त्यो नाच्नु छ त्यहाँ।
उसको त गमलामा कति धेरै छ।
गमलामा टिप्छु के अहिले। यो खानु कि त्यो खानु? यो यी अहिले ल्याइदिनु भएको उहाँले यो।
यो सकुनले पोको पारिदिएको छ है यहाँनिर सब्जी।
ल, प्लास्टिकमा हाल्नु ल।
ल ल अब लगेर जानु पर्ला।
हाम्रो त्यहाँ बारी छ र।
जे होस्, बारी छ र सजिलो फुपू है तपाईँहरूको त।
बारी छ।
त्यो राम्रो नि। बाट फुपूहरूकोतिर जानु पऱ्यो।
ल ल, हस्।
यो चाहिँ के खाने सिँढी अरे?
यो चाखाङ खाने, चाखाङ खाने।
चाखाङ खाने सिँढी। लु सकुन गएन?
ल, हुन्छ दिदी, ल त।
ल ल ओके।
त्यो गयौँ है सबै।
ल ल ल।
ल अब यहाँबाट चाहिँ हुन्छ। ल
एकैटाको थियो, के गर्दैछ
ल यहाँ चाहिँ फुपूहरूको घर आइपुग्यौँ।
मान्छे?
एकछिन बस्छु फुपू, त्यसपछि जाउँ।
बस्नु एकछिन मैले ऊ
अघि ब्ल्याक कफी खाएको, अब यहाँ चाहिँ मिल्क टी।
मिल्की।
यहाँ चाहिँ फुपूहरूको घरमा यहाँनिर हाम्रो शर्मिला छोरीले बनाएको है यो चिया चाहिँ। चियर्स। अघि परपट्टि ब्ल्याक कफी, अब अहिले चाहिँ फुपूकोमा यहाँनिर आएको छु मिल्क टी। यो शर्मिला छोरीले बनाएको।
लु खानु है तपाईँ।
लु खाऊँ ल, खाए छोरी ल।
हस् ठुलोमाई।
मिठो भएछ एकदम। ल सुकमेल पनि हाले जस्तो छ हो।
मिठो भयो,
मिठो बास्ना आएको कि। चियाको लभरहरूलाई त चिया त जे पनि मिठै हुन्छ।
मिठो भयो,
मिठो भएको छ।
मिठो भएछ।
नजिक नजिक छ। फुपूहरूकोबाट चिया खाइकन अब घरतिर जाने। यो चाहिँ झर्ना भाइको कुखुरा, दुम्सी कुखुराहरू टन्नै रहेछ। यहाँ हाम्रो फुपूको बारीमा चाहिँ हेरौँ के के छ। फर्सीको मुन्टा लानुहोस् भनेर चाहिँ यहाँनिर टिप्नु हुँदैछ फुपूले। धेर धेर होइन फुपू, अलिकति मात्रै। ए सिस्नु, सिस्नु त थुप्रै झ्याङ रहेछ नि फुपू।
छ नि माइली।
ए त्यो पर त्यो के हो त्यो दाना जस्तो, त्यो त ऊ शिवजीलाई चढाउने होइन फुपू?
अँ माइली, धतुरा धतुरो
के पो भन्छ त्यसलाई त? धतुरो। ए धतुरोको दाना रहेछ पर।
सबै छ मेरो।
फुपूले चाहिँ फर्सीको मुन्टा टिपिदिनु हुँदैछ फ्रेस फ्रेस। यो चाहिँ फुपू र झर्ना भाइको बारी। मकै पनि भएछ है फुपू?
अँ मकै पनि छ माइली,
यत्तिको भएछ।
अलिअलि त मकै चाहिँ धेरै छैन।
ए इस्कुस पनि सबै लाउनु भएको रहेछ त नि, इस्कुस पनि छ रहेछ त फुपू।
चाहिन्छ के आफै उम्रेको फुपू?
एकचोटि उम्रेपछि आफै उम्रिन्छ।
ए, यहाँ चाहिँ मकै पोल्ने ठाउँ, सबै बसेर भरे मकै पोलेर बसेर खाने ठाउँ यहाँ रहेछ। यो त के पनि फुपू? यो त पुष्टकारी।
पुस्तकारी। यो पुस्तकारी।
हुन्छ ल फुपू, त्यति भए त हुन्छ। हुन्छ फुपू, यहाँ अर्को सब्जी मैले लगिरहेको छु सकुन्जेल सागसब्जी बारीमा छ भने चाहिँ ए फुपू आयो टिप्यो सजिलो के, लगाएर राख्यो भने चाहिँ एकदम राम्रो के।
लानु न ऊ। सजिलो पनि
अँ बारी चाहिँ हुनु पर्यो।
हुन्जेल चाहिँ सजिलो छ माइली।
हजुर हजुर फुपू। काँक्रा पनि फलेछ फुपू? काँक्रा पनि फलेछ।
काँक्रा नि
ए, अस्ति पनि ल्याइदिनु भएको थियो त, खायौँ त फुपू। अनि
अस्ति एउटा सानो ल्याइदिएको।
तपाईँहरूको चाहिँ कुखुरा उता खोरमै हो फुपू?
खोरमै छ माइली।
ए, यो चाहिँ भाइको।
हजुर, अघि चारो ल्याएको।
ए, भाइले पनि थुप्रै दुम्सी कुखुराहरू पाल्नु भएको रहेछ हौ।
हजुर माइली। थुप्रो त हाम्रो भन्दा ज्वाइँको धेरै छ।
रहेछ। अब चाहिँ म फुपूहरूकोबाट घर जाँदैछु यहाँनिर सब्जी बोकेर। त दिन पनि अहिले त शीतल भयो, भरे पानी पर्छ कि। हवस् त, आजको लागि यति नै। फेरि अर्को भ्लगमा भेट्नुपर्छ है त चाँडै। नमस्ते, bye bye, take care. Subscribe गर्नु नबिर्सिनु होला। बाई बाई, नमस्ते।